यार, के हो यस्तो? यति ठुलो झट्का कसैले दिन्छ? 7-8 महिना मात्र स्थापना भएको क्लबको प्रगति देखेर म दङ्ग परिरहेको छु क्या। र लिटरली यति छिटो आरएस पोखराले छलाङ मार्छ भनेर मैले कहिले सोचे पनि थिएन क्या। पहिलो झट्का त आरएस पोखरा एन्फा वुमेन्स लिगमा क्वालिफायर्स हुँदा नै लागेको थियो र अब अहिले झापा वुमेन्स गोल्ड कपमा पनि सहभागी जनायो र आफ्नो क्लबको पहिलो गोल्ड कप, जुन एकदमै स्पेसल छ आरएस पोखराको लागि। यस्तो खुसीको क्षण त मनाउनै पर्छ। त्यसैले मेरो हातमा छ साम्बाको जुत्ता। छे। त्यसैले मेरो हातमा छ साम्बाको जुत्ता। यस एडिडास ब्रान्डको साम्बा प्रिन्ट देख्न सक्नुहुन्छ, यहाँ साम्बा भनेर लेखेको छ। साम्बा प्रिन्ट गरेको जुत्ता अति बवाल छ। लुक्स हेर्नुहोस्, कस्तो बवाल छ, तपाईँहरूले देखाइरहेको छु म है। र यो प्रिमियम क्वालिटीमा रहेको छ, एकदमै अति बवाल जुत्ता छ। र यो जुत्ता दुबईमा बस्नुहुने भाग्यशाली एकजनालाई म गिफ्ट दिँदैछु यो खुसीको क्षणमा है त। र अब यो जुत्ता कसले पाउँछ भन्ने कुरा अर्को भिडियोमा भन्नेछु। र त्यतिन्जेल ब्रान्डिफाई अनलाइनको जुत्ता मेरो थ्रुबाट दुबईमा हुने जो कोहीले किन्नुहुन्छ भने तपाईँहरूलाई 30% डिस्काउन्ट रहेको छ। सो दुबईमा हुने व्यक्तिहरू मलाई अहिले नै मेसेज गरिहाल्नुहोस् है, मौकाको फाइदा उठाउने बेला यही नै रहेको छ। So back to the topic, Jhapa women's gold कपमा आठवटा क्लबहरू सहभागी हुनेछन्। बाँकी एउटा क्लब फिक्स हुन बाँकी थियो र आज त्यो पनि फिक्स भयो र यसको मतलब भुटानको टिम यो झापा वुमेन्स गोल्ड कप खेल्दैन। बाँकी अपडेट्स आउन बाँकी नै छ, त्यतिन्जेल फलो गर्न नबिर्सिनु होला। Thank you so much.